मै राम्री हुन के गर्ने हिँडौ। ला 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 ला। ए बाबु, ए टाउके, कता गएछ यो? यो त यहाँ पो सुतिरहेको रहेछ कुम्भकर्ण चाहिँ। बाबु, ए बाबु, टाउके, हेर नि नउठेको। बाबु, बाबु, टाउके, उठे, नास्ता बनाएको छु तँलाई, मासु पकाएको छु, भात सेलाइसक्यो, छिटो उठ। ए पढ्न उठे।
मामु सबै भनिसक्यो तर पढ्न भनिसकेन मामु, बरु म ज्यान दिन्छु।
खुर्को पढ केटा, नाटक नगर।
मम्मी पढ्न भनिसकेन।
ए ला छोरा, भात खा अनि छिटो घुम्न जाने है। ल ल, छिटो खाना खा, अब घुम्न जानुपर्छ।
घुम्न जाने? मम्मी सिद्धियो। मम्मी छिटो खाइसकेन, कति ढिलो खाइछ हजुरले? यस्तो ढिलो खाने मान्छे मलाई मनै पर्दैन।
ल ल मेरो सानो छोरा, ल मेरो राजा, अब पढ्नुपर्छ है। यो खाना खाने अनि पढ्ने हस्।
शङ्का त मलाई पहिल्यै लागिरहेको थियो कि यस्तरी माया गरेर बोलाउँदा।
छिटो छिटो खाने अनि पढ्ने हस्। मैले त खाएर सकेँ नि, मेरो सानोले खाएर सकेको छैन हौ। आइए।
छिटो खाइसकेन, कति ढिलो खाइछ हजुरले? यस्तो ढिलो खाने मान्छे मलाई मनै पर्दैन।
अलि छिटो खाइसेन, मलाई ढिलो खाएको मन पर्दैन कि।
खाँदैन सुख छैन, नखाँदा सुख छैन, म मरे पनि पर्दैन।
ए भगवान्, पढ्न अल्छी लाग्यो कि अब जे भन्दै पनि हुन्छ, अब म केही बोल्न नआउने भयो होइन। हिजो नि त्यस्तै भयो, आज त पढ्नु पर्छ है बाबु, आज पढ है।
हस् मामु, म पढ्छु। मम्मी मलाई टोइलेट आयो, म टोइलेट गएर आउँछु है।
2 घन्टापछि। होइन यो अझै पनि निस्किने, कहाँ गयो यो? बाबु, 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 अनि तैँले आन्द्रा निकालिस् क्या हो? ए भगवान्, टोइलेटमा दरी निदाउनु भयो। ओए इक्जाम आउनु लागिसक्यो, अब त पढ्नुपर्छ है बाबु, पढ्नुपर्छ। सधैँ मैले मात्रै भनिरहन सक्दिनँ।
ए मम्मी, आज मेरो पेट दुख्छ, म आज सुत्छु। म भोलिदेखि पढ्छु मम्मी। मम्मी मेरो आज कति टाउको दुख्छ, म सुत्छु आज। मम्मी मेरो आज घाँटी दुखेछ, म आज सुत्छु, भोलिबाट पढ्छु मम्मी।
सबै दुखेछ भनेर भनेर भ्याइसक्यो, अब के भन्ने होला?
मम्मी आज मेरो खुट्टा दुख्छ, म आज सुत्छु है, भोलिबाट पढ्छु मम्मी।
कहिले टाउको दुख्यो, कहिले पेट दुख्यो, आज फेरि खुट्टा दुख्यो। तेरो खुट्टाले हो पढ्ने? केही नाटक नगरी खुइ खुइ उठेर पढ्न उठ।
मम्मी।
इक्जामको रुटिन आएपछि।
के रे, रुटिन आयो रे इक्जामको? होइन, म पढ्ने हो, जसरी पनि पास हुन्छ मलाई। किताब बिछाउन अझै पुगेन, म पुस्तकालयलाई फोन गर्छु। हेलो पुस्तकालय, मलाई 2 दर्जन किताब चाहियो, मलाई बिछाउन अझै पुगेन यहाँ।
तँलाई किन चाहियो त्यत्रो किताब? जे पढ्ने हो त्यही निकाल न, किन चाहियो त्यत्रो किताब? नाटक गर्छ।
नपढे नि किताबले कोठा त भर्नु पऱ्यो। नपढे नि किताबले कोठा त भर्नु पऱ्यो।
किताबले कोठा भरेर मात्रै पढिन्छ? नाटक होइन नाटक। के पढ्न लाग्छ कुनै पढ, के पढ्न लाग्छ तैँले? हाँ?
अँ साँच्ची मैले के पढ्न लाग्छु? यत्रो बेर पढेन, अब के पढ्ने?
होइन यार, म पढ्ने हो, पास जसरी नै पास हुने हो। तर यार पढेर त जो नि पास हुन्छ नि, म त नपढिकन पास हुने हो।
सो अलराइट एभ्रिबडी, यो चाहिँ विद्यार्थीको जीवनमा हुने कुराहरूलाई चाहिँ अवगत बनाएर एउटा स्टोरी बनायौँ है। अनि कसैको जीवनमा मेल खायो भने त्यो सम्यक मात्रै भनिन्छ। अनि तिमी केही भनिदेऊ नि त।
सबैले माया गरिदिनु होला हाम्रो,
किप सपोर्टिङ गाइज है, अलिकति माया अलिक पुगिरहेको छैन, सपोर्ट अलि गरिदिनु पऱ्यो। अनि हाम्रो च्यानललाई
लाइक सब्सक्राइब गरिदिनु पऱ्यो सबैजना।
ओके, अनि यसको चाहिँ पार्ट 2 पनि आउँछ है, अनि पार्ट 2 को लागि वेटिङ गरिरहनु होला। Bye bye.